आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालमा मतदाता सूची विशेष गहन पुनर्निरीक्षण अन्तर्गत पहिलो चरणमा लगभग 32 लाख चिन्हित नभएका मतदाताहरूलाई सुनवाईको लागि बोलाइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको दोस्रो चरण शुरू हुन पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले पार्टीका बूथ स्तरीय सहायकहरूलाई स्पष्ट दिशा निर्देश दिनुभएको छ। खरसाङको कटलरी रोडको पुलको निर्माण कार्य शुरू गरिएको छ। United Taxi Syndicate Welfare Association औपचारिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठनको रूपमा आबद्ध भएको छ। अनि फुटबल स्टार लियोनेल मेसीको 13 दिसम्बरमा सल्टलेक स्टेडियममा आयोजित कार्यक्रममा भएको कथित अराजकता र तोड़फोड़को बारेमा केन्द्रीय एजेन्सी अनुसन्धानको मांग गर्ने याचिकामा कलकत्ता उच्च अदालतको डिभिजन बेन्चले हिजो आफ्नो आदेश सुरक्षित राखेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा मतदाता सूची विशेष गहन पुनर्निरीक्षण अन्तर्गत पहिलो चरणमा लगभग 32 लाख चिन्हित नभएका मतदाताहरूलाई सुनवाईको लागि बोलाइनेछ। राज्यका मुख्य चुनाव अधिकारी कार्यालयका अधिकारीहरूले बताए अनुसार गणनाको अवधि राज्यभरमा कुल 31,68,424 अचिन्हित मतदाताहरू चिन्हित गरिएको थियो। अधिकारीहरूका अनुसार सन् 2002 को मतदाता नामावलीमा परिवारका सदस्यहरूबाट नाम नभएका मतदाताहरूको सुनवाई 27 दिसम्बरदेखि शुरू हुनेछ। निर्वाचन अधिकारीहरूका अनुसार हिजोदेखि लगभग 10 लाख मतदातालाई नोटिस पठाइएको छ भने आज मंगलबारदेखि थप 22 लाख मतदातालाई नोटिस जारी गरिनेछ। जिल्ला मेजिस्ट्रेटका कार्यालय, उपविभागीय कार्यालय, विभिन्न सरकारी विभाग, विद्यालय र कलेजमा मतदाता सूचीकृत नभएका मतदाताको सुनवाई हुनेछ। प्रत्येक सुनवाई एक राज्य अधिकारी माइक्रो अब्जर्भरको सुपर्यवेक्षणमा आयोजित गरिनेछ। यस्ता 4000 सुपरभाइजरलाई 24 दिसम्बरमा कोलकातामा दुई चरणमा प्रशिक्षण दिइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको प्रक्रियाबीच तृणमूल कांग्रेसले वर्षको अन्तमा एउटा ठूलो राजनैतिक सभा गर्नेछ। तृणमूल सुप्रिमो अनि मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 30 दिसम्बरको दिन बांकुड़ा जिल्लाको बनजोड़ा कलेज मैदानमा जनसभा गर्नुहुनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण एसआईआर को दोस्रो चरण शुरू हुन पूर्व मुख्यमन्त्री एवं तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले पार्टीका बूथ स्तरीय सहायकहरूलाई स्पष्ट दिशा निर्देश दिनुभएको छ। हिजो सोमबार कोलकाताको नेताजी इन्डोर स्टेडियममा आयोजित सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, सम्पूर्ण प्रक्रियामा सतर्कता, पारदर्शिता औ धरातलीय स्तरमा सक्रियता आवश्यक छ ताकि कुनै पनि पात्र मतदाता सूचीदेखि बाहिर नहोस्। मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, मृत, स्थानान्तरित औ अनुपस्थित मतदाताहरूको सूची आधिकारिक वेबसाइट सँगै जिल्ला, महकुमा खण्ड एवं नगरपालिका कार्यालयमा प्रकाशित गरिनेछ। यी सूचीहरूको आधारमा बूथ स्तरीय सहायकहरूले घर घरमा पुगेर सत्यापन गर्नुपर्छ ताकि यो सुनिश्चित गर्न सकियोस् कि नाम हटाइएका वा अनुपस्थित देखिएका मतदाताहरू वास्तवमै त्यहाँ बस्छन् कि बस्दैनन्। यदि यस्ता मतदाताहरू पाइए उनीहरूलाई पुनः नाम दर्ता गराउनका लागि पपत्र 6 तथा परिशिष्ट 4 निर्वाचन पंजीकरण अधिकारी समक्ष जम्मा गराउनमा सहयोग गर्नुपर्छ।
मुख्यमन्त्रीले ती मतदाताहरूमाथि पनि विशेष ध्यान दिनको लागि आग्रह गर्नुभयो जसलाई बूथ स्तर अधिकारीहरूले अमानचित्रित रूपमा चिन्हित गरेका छन्। उहाँले निर्देश पनि दिनुभयो, यस्ता सबै मतदाताहरूलाई नोटिस प्राप्त भएको छ छैन तथा उनीहरूलाई सुनवाईको लागि 2002 सालको मतदाता सूचीको प्रति एवं चुनाव आयोगद्वारा निर्धारित 11 प्रमाण पत्रहरूमध्ये कुनै एउटालाई लिएर तयार छ छैन त्यो हेरियोस्। आवश्यक दस्तावेज नभएका मतदाताहरूलाई स्थायी आवास प्रमाणपत्र वा अनुसूचित जाति, अनुसूचित जनजाति अथवा अन्य पछौटे वर्ग प्रमाणपत्रको लागि तुरन्तै आवेदन गर्ने सल्लाह दिइयोस्। यस प्रक्रियालाई सहज बनाउनका लागि खण्ड विकास अधिकारी कार्यालयमा सरकारी शिविर आयोजना गरियोस्। मुख्यमन्त्रीले भन्नुभयो, बूथ स्तर अधिकारीहरूको मोबाइल अनुप्रयोगमा जुन मामिलाहरूलाई तार्किक विसंगतिको रूपमा चिन्हित गरिएको छ त्यसमाथि विशेष नजर राख्नुपर्छ। साथै यो सुनिश्चित गर्नुपर्छ मतदाताहरू सबै आवश्यक दस्तावेजको साथमा सुनवाई उपस्थित होऊन्।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालमा मुर्शिदाबादको भरतपुरबाट निलम्बित तृणमूल कांग्रेस विधायक हुमायूं कबीरले जनता उन्नयन पार्टीको नामले एउटा नयाँ राजनैतिक पार्टीको गठन गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको नजिकको मानिने कबीरलाई मुर्शिदाबाद जिल्लाको बेलडांगामा बाबरी मस्जिदको निर्माणको सार्वजनिक घोषणापछि तृणमूल कांग्रेसबाट निलम्बित गरिएको थियो। आफ्नो नयाँ पार्टीको गठनको घोषणा गर्नुहुँदै कबीरले उहाँको मुख्य लक्ष्य राज्यमा तृणमूल कांग्रेस अनि भाजपा दुवैलाई चुनौती दिन तर पराजित गर्न हो भनी बताउनुभयो। यस घटनाक्रमबारे प्रतिक्रिया दिँदै भाजपाका प्रदेश अध्यक्ष अनि राज्यसभा सांसद सामिक भट्टाचार्यले यस नयाँ पार्टीलाई तृणमूल कांग्रेसको एक अन्य शाखा रहेको बताउनु भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले हिजो दार्जीलिङको भ्रमण गर्नुभयो। यस अवधि उहाँले अन्य विशिष्ट व्यक्तिहरू साथै बिशप हाउस परिसरमा बिशप स्टेफन लेप्चाको 73औं जन्मदिन समारोहमा भाग लिनुभयो। जीटीएका मुख्य कार्यपाल अनितको सहयोग अनि सभासद श्याम शेर्पा र गाउँलेहरूको पहलमा खरसाङको कटलेरी रोडको पुलको निर्माण कार्य शुरू गरिएको छ। वार्ड नम्बर 3 अन्तर्गत कटलेरी रोड सन्त अल्फन्सस प्राइमेरी स्कूल छेउको पुल क्षति भएकोले गाड़ीहरूले यातायात बन्द भएको थियो। यो बाटो भएर सन्त Joseph primary school ward number 2, 3 र 4 का बासिन्दाहरू साथै डाउहिल रोड र राष्ट्रिय राजमार्ग जोड्ने यो एउटा महत्वपूर्ण रोड रहेकोले यस रोडको पुल क्षति हुँदा धेरैलाई असुविधा भएको बताइएको छ। हिज 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाद्वारा सिंचाई विभागका अभियन्ताहरू अनि अन्य कर्मचारीहरूलाई लिएर कार्य निरीक्षण गरिएको छ। सबैले कार्य शुरू भएकोमा हर्ष प्रकट गर्दै जीटीए चीफ अनि क्षेत्रीय सभासदलाई धन्यवाद दिएका छन्। दार्जीलिङको लङभ्यू चिया बगानका श्रमिकहरूले लगातार 3 महिनाको ज्याला र 6 महिनाको वेतन पाएका छैनन्। Hill Plantation Employees Union Longview युनिटले नियमित वेतन र ज्यालाको माग गर्दै आन्दोलन गरिरहेको छ। बगान मालिक गोविन्द गर्गले प्रबन्धक एपी सिंह मार्फत श्रमिकहरूलाई वेतनविहीन काममा खटाइराखेको जनाइएको छ। United Taxi Syndicate Welfare Association औपचारिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठनको रूपमा आबद्ध भएको छ। दार्जीलिङ स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित विशेष कार्यक्रममा यस संगठनले पार्टीको झण्डा ग्रहण गरेको हो। अर्जेन्टिनाका फुटबल स्टार लियोनेल मेसीको उपस्थितिलाई लिएर 13 दिसम्बरमा सल्ट लेक स्टेडियममा आयोजित कार्यक्रमको क्रममा भएको कथित अराजकता र तोड़फोड़को बारेमा केन्द्रीय एजेन्सी अनुसन्धानको माग गर्ने याचिकामा कलकत्ता उच्च अदालतको डिभिजन बेन्चले हिजो आफ्नो आदेश सुरक्षित राखेको छ। कार्यवाहक मुख्य न्यायाधीश सुजय पल र न्यायमूर्ति पार्थ सारथी सेनको डिभिजन बेन्चमा दायर गरिएका जनहित याचिकाहरूको सुनवाई सकिएपछि अदालतले आफ्नो निर्णय सुरक्षित राख्ने निर्णय गरेको छ। निवेदनहरूले दुई प्रमुख मागहरू राखेका थिए: कार्यक्रमको क्रममा भएको अराजकताको केन्द्रीय एजेन्सी अनुसन्धान र टिकट बिक्रीमा कथित आर्थिक अनियमितताको अनुसन्धान। सुनवाईको क्रममा निवेदकहरूले तर्क गरे, मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा गठित उच्च अदालतका एक सेवानिवृत्त न्यायाधीशको नेतृत्वमा रहेको अनुसन्धान समिति र राज्य पुलिसको विशेष अनुसन्धान टोलीलाई विश्वास गर्न सकिँदैन। त्यसैले निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न केन्द्रीय एजेन्सी आवश्यक छ। निवेदकका वकिलहरूले मेसीलाई सल्ट लेक स्टेडियममा उनको निर्धारित उपस्थिति भन्दा पहिले धेरै अन्य अनियोजित कार्यक्रमहरूमा उपस्थित हुन बाध्य पारिएको आरोप पनि लगाए। यस विषयमा उच्च अदालतको आदेश अब पर्खिरहेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार। पश्चिम बंगालमा मतदाता सूची विशेष गहन पुनरीक्षण अन्तर्गत पहिलो चरणमा लगभग 32 लाख चिन्हित नभएका मतदाताहरूलाई सुनवाईको लागि बोलाइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणको दोस्रो चरण शुरू हुन पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीले पार्टीका बूथ स्तरीय सहायकहरूलाई स्पष्ट दिशानिर्देश दिनुभएको छ। खरसाङको कटलेरी रोडको पुलको निर्माणको कार्य शुरू गरिएको छ। United Taxi Syndicate Welfare Association औपचारिक रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठनको रूपमा आबद्ध भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा बिहान 10 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।